साथीहरु देख्न सक्नुहुन्छ हामीसँग यहाँनिर सर्टिफिकेट भन्ने एउटा डकुमेन्ट रहेको छ। यो डकुमेन्टलाई कसरी हामीले कुनै एउटा जिमेलमा मेल गर्ने र अरूले गरेको मेललाई कसरी रिसिभ गर्ने, कसरी डाउनलोड गर्ने, कसरी प्रिन्ट आउट गर्ने सम्पूर्ण कुराहरू आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। यसको लागि कुनै एउटा ब्राउजरमा जानुहोला। ब्राउजरमा गइसकेपछि तपाईँले यहाँनिर www.gmail.com भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। होइन भने यहाँनिर जिमेल भन्ने अप्सन रहेको छ, यो जिमेल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी हामी जिमेलमा पुग्नेछौँ है। अब जिमेलमा गइसकेपछि यहाँनिर हाम्रो कम्पोज भन्ने अप्सन रहेको छ। यो इनबक्स भनेको चाहिँ अरूले पठाएको डकुमेन्टहरू हामीले रिसिभ गर्न पर्यो भने इनबक्सको प्रयोग गर्छौँ र हामीले सेन्ड गरेको डकुमेन्टहरू हेर्न पर्यो भने सेन्डको प्रयोग गर्छौँ। र ड्राफ्ट भनेको कस्तो भन्दाखेरि हामीले पठाएको डकुमेन्टहरू कुनै कारणले गएन भने त्यतिखेर चाहिँ हाम्रो ड्राफ्टमा गएर बसेको हुन्छ, त्यतिखेर हामी ड्राफ्टमा गएर हेर्न सक्छौँ। र हामीले डकुमेन्टलाई मेल गर्ने हो भने कम्पोजमा जानुपर्ने हुन्छ। कम्पोजमा जानुहोला। कम्पोजमा गइसकेपछि टुमा हामीले कसलाई पठाउने हो त्यसको युजर नेम टाइप गर्नुपर्ने हुन्छ, अर्थात् त्यसको जिमेल आइडी हामीले यसमा टाइप गर्नुपर्ने हुन्छ। जस्तो कि मैले darpan computer 52@gmail.com भनेर यसरी टाइप गर्नुहोला। यति भइसकेपछि सब्जेक्टमा हामीले सब्जेक्ट लेख्नुपर्ने हुन्छ। सब्जेक्ट हाम्रो सर्टिफिकेट लेखिदिउँ यसरी। अब यति भइसकेपछि हामीले कुन डकुमेन्टलाई पठाउने हो त्यो डकुमेन्टलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। डकुमेन्ट सिलेक्ट गर्नुको लागि यहाँनिर हाम्रो अट्याच फाइल भन्ने एउटा अप्सन रहेको छ। यसरी अट्याच फाइलमा क्लिक गर्नुहोला। अट्याच फाइलमा क्लिक गरिसकेपछि यहाँनिर सर्टिफिकेट भन्ने डकुमेन्ट रहेको छ, मैले यसलाई सिलेक्ट गर्छु। तपाईँले कुन डकुमेन्टलाई मेल गर्ने हो त्यो डकुमेन्टलाई सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यसरी सर्टिफिकेट भन्ने डकुमेन्टलाई सिलेक्ट गरेँ। त्यसपछि यसरी ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि हाम्रो सर्टिफिकेट भन्ने डकुमेन्ट यसमा गइसकेको छ। अब हामीले सेन्डमा क्लिक गर्न सक्छौँ। यसरी सेन्डमा क्लिक गरिदिउँ। सेन्डमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो म्यासेज सेन्ड भनेको छ। तपाईँले 5 सेकेन्डसम्म चाहिँ झुकेर डकुमेन्ट अरू कुनै जिमेलमा मेल भयो अथवा त्यो डकुमेन्टलाई पठाउने होइन भने अन्डु पनि गर्न सक्नुहुन्छ। 5 सेकेन्ड पछि चाहिँ हामीले अन्डु गर्न चाहिँ मिल्दैन। त्यो डकुमेन्ट एकचोटि गइसकेपछि त्यो डकुमेन्टलाई हामीले फेरि डिलिट गर्न चाहिँ सक्दैनौँ है। अब हामीले डकुमेन्टलाई मेल गरिसकेपछि सेन्ड भयो कि भएन भनेर हामीले यसरी सेन्डमा गएर हेर्न सक्छौँ। सेन्डमा चाहिँ यसरी हाम्रो सर्टिफिकेट भन्ने डकुमेन्ट सो भइसकेको छ। यदि सेन्डमा डकुमेन्ट सो भयो भने, हामीले मेल गरेको डकुमेन्ट सो भयो भने हामीले बुझ्नुपर्छ कि हाम्रो डकुमेन्ट मेल भइसक्यो भनेर। यदि मेल भएन कुनै कारणले, नेटको कारणले गर्दाखेरि अथवा जिमेल आइडी मिस्टेक भएर भएन भने त्यतिखेर चाहिँ हाम्रो ड्राफ्टमा गएर बसेको हुन्छ। यसरी हामीले ड्राफ्टमा गएर फेरि हामीले रिसेन्ड पनि गर्न सक्नेछौँ। साथीहरू, मलाई आशा छ अब तपाईँले कुनै पनि डकुमेन्टलाई सहिलेसँग मेल गर्न सक्नुहुनेछ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।